अक्सनबाट अब टिम कम्प्लिट भएको छ यहाँको, सो कस्तो रह्यो त ओभरअल अक्सन?
Thank you. अब अक्सन राम्रै भयो होइन, अब फ्रुटफुल नै भयो भन्नुपर्छ।
सबभन्दा पहिला होइन यहाँले कम्प्लिट गरेको कर्णालीले, यहाँले चाहे जस्तै भयो।
हजुर हजुर। होइन, अब स्टिल अब कतिवटा सुरुको राउन्डमा राम्रो भएको थिएन होइन, तर स्टिल जसरी एन्ड भयो हाम्रो लागि सुखद भयो।
सबभन्दा बिगेस्ट के गुलसन नै रह्यो, लक्की हुनुभयो यहाँहरू, के भयो त, के भन्नु?
होइन, हामी अरूमा पनि गएको थियौँ होइन। अब कस्तो भनेदेखि लास्टमा गएपछि चाहिँ अब लास्टमा जुन नाम आयो गुलसन, त्यो क्लिक भयो होइन। त्योभन्दा अगाडिदेखि पनि हामी सबैमा फुल गएको थियौँ होइन, अरू पनि प्लेयर्सहरू त्यतिकै इम्पोर्टेन्ट थियो, तर हामी त्यो सुरुमा अलि अनलकी रह्यौँ। हामी सबै सातवटा ड्रमा हामीले एउटामा पनि परेन होइन। पछि लक्किली हाम्रो ड्र हाम्रो लागि चाहिँ पऱ्यो। त्यसमा गुलसन चाहिँ लास्ट नेम कुरेको भएर सबैजनालाई अलिकति एक्साइटमेन्ट पनि भयो जस्तो लाग्छ।
अक्सन गरिराख्दाखेरि यहाँहरूले बेस मेन कुरा केलाई फोकस गर्नुभयो टिम बनाउँदाखेरि?
होइन, अब प्लेयर्सहरू थिए होइन, जसको लागि हामीले टार्गेट गर्नुपर्ने, जो रिप्लेसमेन्टहरू हुनसक्छ, जसरी पनि जान सक्छ। एबिसी क्याटेगोरी, बी र सी पनि त्यतिकै इम्पोर्टेन्ट हुन्थ्यो होइन। अब बी र सी हुँदाखेरि कस्तो हुन्छ, अब फेरि अलिकति ट्रिकी के छ भनेदेखि ऱ्यान्डम पिकिङ्स भएको भएर अब जुनसुकै क्याटेगोरीबाट आउँदाखेरि अलिकति सेभ पनि त्यतिकै गर्नुपर्ने, कुर्नुपर्ने पेसेन्टली। I think सबैजनाले त्यो कुराहरू स्ट्राटेजी गर्यो होइन, तर लास्टमा गएर त्यो सिलिङमा गइसकेपछि अब कसको हातमा हुन्छ र कसको हातमा छैन भन्ने कुरा अब त्यो सिलिङमा लकी ड्रले नै बतायो होइन। सो सबै जहाँसम्म लाग्छ सबैजनाले राम्रो गर्यो।
बलियो बन्यो टिम यहाँको हिसाबले कर्णाली?
होइन, बलियो भन्दाखेरि पनि अब स्टिल अब अलिकति फोरेन प्लेयर्सहरूको लिस्ट पनि आउनु बाँकी छ। कतिवटा टिमहरूको फोरेन प्लेयर्सहरूको लिस्टले पनि ब्यालेन्स गर्छ होइन। अब अहिले टिम पेपरमा स्ट्रङ मात्र देखेर हुँदैन, we need to prove होइन, ग्राउन्डमा गएर पनि पर्फर्म गर्नु जरुरी छ होइन। सो अहिलेको लागि अब मोरली त्योभन्दा पनि जस्तो सोचेको ब्यालेन्स कम्बिनेसन चाहिँ राइट भयो जस्तो लाग्छ होइन। र त्यो बाहेक चाहिँ अब एज अ टिम चाहिँ हामीले पर्फर्म गर्नुपर्छ।
अरू टिम यसो बाहिर बसेर हेर्दा अलि एकदमै अलिक टफ कम्पिटिसन दिन सक्ने कुनै लाग्यो, जस्तो लक्की भएको अथवा खेलाडीहरूको हिसाबले? अरू
होइन, अब अझ फुल स्क्वाड भएको छैन र त्यसमाथि पनि अब भनिहाल्यो, अब हामी पर्टिकुलर डेमा गएर राम्रो गर्नुपर्छ। जति पनि कम्पिट गरेको प्लेयर्सहरू छ होइन, अक्सनमा जति पनि आएको प्लेयर्सहरू छ, सबैजना अब राम्रो प्लेयर्सहरू छ, जुनसुकै बेला पनि गेमको लागि होइन, अब गेममा आफ्नो पर्फर्मेन्सले गेम जिताउन सक्न केपेबल राख्छ होइन। त्यसले गर्दाखेरि हामी आफ्नो स्ट्रेन्थमा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
कुनै प्लेयर यहाँले विस गर्नुभएको थियो तर नपाएको त्यस्तो कुनै रह्यो त?
ए थिए अब होइन, धेरै त्यो अघि अक्सनमा पनि देखिहाल्यो होइन, अब हामीले फुल फुल गएको थियौँ होइन, तर पनि जे छ जे भयो राम्रोको लागि भयो भन्छु।
कर्णाली याक्सको फ्यानलाई केही भन्न चाहनुहुन्छ?
अनि कर्णाली अब फर्स्ट इयर हो, हामी फर्स्ट इयरमा जाँदैछौँ, हामी विनिङ टिमको हिसाबले पनि जाँदैछौँ। हामी त्यसमाथि पनि अब प्लेयर्सहरू हामीले सेन्ट्रिकहरू पनि राखेका छौँ होइन कर्णालीको लागि। त्यसपछि पनि हामीसँग ट्यालेन्ट छ र हामी अझ विस लिस्टमा पछि जान सक्छौँ। त्यसले गर्दाखेरि कतिजनाले अब कर्णालीको प्लेयर्सहरू के के भयो कस्तो भयो भनिरहनु भयो होला होइन, सायद सोचिरहनु भयो होला, तर हाम्रो उहाँहरूको लागि पनि छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट प्लान्सहरू छ होइन। पक्कै पनि त्यो प्लानहरू वर्कआउट गर्ने नै छौँ र कर्णाली याक एज अ कर्णाली टिमलाई चाहिँ हामी एनपिएलमा चाहिँ एज अ च्याम्पियन बनाउनेतिर अग्रसर हुनुपर्छ। यहाँहरूको साथ सहयोगले नै त्यो सम्भव हुनेछ।
Thank you दाइ।
Thank you.